सीएम पवन कुमार चामलिङ उहाँ पनि आउनुभयो। उहाँ धेरै समयसम्म मसँग एउटा बसेर लगभग 2 घन्टा 2.5 घन्टा जस्तो उहाँ बसेर धेरै लामो गफ भयो। अनि यो पोलिटिकल लाइफमा जुन स्ट्रगल गरेका कुराहरू, धेरै कुराहरू उहाँले मलाई एउटा शिक्षाको रूपमा पनि उहाँले सिकाउनु भयो। उहाँले धेरै कुरो जनाउनु भयो। मेरो पोलिटिकल लाइफमा धेरै नजानेका कुराहरू, नबुझेका कुराहरू पनि उहाँले मलाई शिक्षाको रूपमा उहाँले बताउनु भयो। अति खुसी लाग्यो। उहाँको होल पार्टीका टिमहरू आउनुभयो, अघि अरू अरू पार्टीका टिमहरू आउनु, सबैलाई नै एकदम म आज हाम्रो सीएम पवन चामलिङलाई पनि म धन्यवाद दिन चाहन्छु, उसको होल टिमलाई पनि धन्यवाद दिन चाहन्छु। यसरी अरू पार्टीका लिडर्सहरू जो पनि आयो, एकदमै राम्रो। किनभने मैले त्यहाँ चाहिँ एउटा चाहिँ के पाएँ भने राजनीतिक एउटा जग्गामा छ, तर मानिसलाई पढ्दाखेरि सामाजिक दृष्टिकोणमा चाहिँ सबै एउटै हुँदो रहेछ भन्ने कुरो चाहिँ सिक्किमको पोलिटिक्समा मैले सिकेका त। तर यो चिज चाहिँ दार्जिलिङ पहाडमा छैन अघि, किनभने यहाँ चाहिँ आफ्नो आफ्नो तालमा नाच्नेहरू छ अनि आफ्नो पार्टीलाई एउटा सुधार्ने, आफ्नो पार्टीलाई याद गर्ने, अरू जेसुकै होस् पोलिटिकल लाइफमा कोही पनि दुश्मनी हुँदैन, कोही साथी हुँदैन, सबै मित्रता भएर त गाँच्नु काम गर्नुपर्छ। तर दार्जिलिङ पहाडमा चाहिँ त्यो छैन, आफ्नै दुहुनो सजाउने मात्रै छन्। तर सिक्किममा चाहिँ एकदमै मिठो पाएँ मैले यो चिज चाहिँ। यसको लागि म एकदमै एप्रिसिएट गर्छु सिक्किमको होल पार्टीहरूलाई। अनि त्यहाँको सङ्घ संस्थाहरू आए, एनजिओजहरू आए, धेरै धार्मिक दृष्टिकोणमा हाम्रो धार्मिक पूजा गर्नेहरू सबै आए। उहाँले मलाई एकदमै आशीर्वादहरू दिनुभयो, मेरो आयुको लागि पूजाहरू गरिदिनु भयो। गुम्बाको मेमेहरू आउनुभयो, मन्दिरका हाम्रा जति पनि बाजेहरू आउनुभयो, चर्चका हाम्रा फादरहरू आउनुभयो, सबै त्यहाँनिर आएर प्रार्थनाहरू चढाए। अति खुसी लाग्यो। र यो अहिलेघरि धेरै आराम छु। त्यहाँबाट आएपछि एकदमै राम्रोसँगको एउटा मेरो हेल्थ, अहिले दबाई खाँदैछु र आजदेखि म यहाँ अफिस पनि गर्न थालेँ। र एकदमै मेरो दार्जिलिङवासीलाई, कालिम्पोङवासी, खरसाङवासी, तराई डुवर्सवासी सबैले आज भारतभरि छरेका, विश्वभरि रहेका सबैले नै आज मेरो हेल्थको निम्ति प्रार्थना चढाउनु भयो। गुम्बामा होस्, मस्जिदमा होस्, चर्चमा होस्, मन्दिरमा होस्, कुनै पनि धार्मिक स्थलहरूमा उहाँले मेरो आयुको एउटा प्रार्थना गरिदिनु भयो, मेरो शरीरको प्रार्थना गरिदिनु भयो। उहाँलाई पनि आज तपाईँको च्यानलबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दाजु, केही दिन अघि है जुन अहिले भनेको जिटिए चुनाव यहाँनिर अलिकति चर्किरहेको छन् अवस्था त्यस्ता देखा परिरहेछ र तपाईँ भनेको जिटिए चुनावको नोटिफिकेसन जारी गर्नुभन्दा अघि तपाईँ 396 मौजालाई अन्तर्भुक्त गरिनुपर्छ भन्ने एउटा माग राख्दै तपाईँले जिटिए चुनाव अहिले गरिनु हुँदैन भन्दै तपाईँ अनसनमा जानुभयो है, अस्वस्थसम्म तपाईँ हुनुभयो र पछि आएर नोटिफिकेसन जारी गरेर अहिले जिटिए चुनाव गराउने नै पक्ष सरकार पक्षबाट त्यो नतिजामा पुगिसकेपछि अहिले जिटिए चुनावमा धेरै यहाँनिर होडबाजी देखिरहेछ। भन्नु भने स्पष्ट भन्नु हो भने यहाँनिर पार्टीको पक्षभन्दा बेसी स्वतन्त्र उम्मेदवारहरू खडा भएको देखिएको छ र यो के लाग्छ, यो यसपालिको यसलाई कस्तो सङ्केत लिन सकिन्छ?
यो चाहिँ सङ्केत मैले कसरी आज बुझ्दैछु भने, कसरी चाहिँ आज मैले लिएको छु भने, जिटिए चाहिँ यति साह्रो खतम भइसकेछ, जिटिए चाहिँ यति साह्रो अब फ्यातुलो भइसकेछ। एउटा म्युनिसिपालिटी चुनावको पनि एउटा गरिमा छ, पञ्चायतको इलेक्सनको एउटा गरिमा छ, कुनै पनि आज चुनावहरूको गरिमा हुन्छ, तर जिटिएको चुनावको गरिमै छैन। यसको एउटा स्टार्टरै मैले राम्रोसँगले बुझ्न सकिनँ। किनभने हिजोको दिनमा जिटिए भन्दाखेरि एउटा ठुलो सोचाइ हुन्थ्यो क्या त, मिठो सोचाइ, यसले ठुलो भार बोकेको छ जाति हितको निम्ति, पहाड तराई डुवर्सको निम्ति, यहाँको हरेक कम्युनिटीको निम्ति, चाहे बिजनेसम्यान होस्, या एजुकेसनमा होस्, यहाँको टुरिज्ममा होस्, या त हेल्थमा होस्, कुनै पनि विषयहरूमा यसले ठुलो गरिमा बोकेर बसेका छन् भन्ने कुरोहरू आज सोचेका थिए। त्यसले गर्दा जिटिएलाई एउटा मिठो नजरले हेरेको थिएँ। तर यो जब 2017 बादमा अघि यो आएपछि 5 वर्षको यो अन्तराल पश्चात जब जिटिएको चुनाव हुनु हुँदैन भन्ने हाम्रो पुरा एकदमै जोड अघि तोडले हामी लागिरहेका थियौँ। अनि त्यो जोडतोड पनि कसरी भन्दाखेरि 2021 को इलेक्सनमा जब गठबन्धन भएका थियौँ, त्यो गठबन्धनमा उहाँले एसुरेन्स दिनुभएका थिए। मिस ममता ब्यानर्जीले एउटा हामीलाई एउटा बाचा गर्नुभएका थिए। धेरै मिटिङहरूमा पनि उहाँले हामीलाई एउटा गर्छु भन्ने कमिटमेन्ट गरेका थिए। यो सबै कुरोहरू चाहिँ उहाँले राखेपछि हामीले जिटिए चाहिँ अब अहिले हुनुहुँदैन, चुनाव हुनुहुँदैन, पोलिटिकल समाधान पिपिएस हुनुपर्छ। आज हामीले चाहेका थियौँ बङ्गालको पिपिएस के हो र सेन्ट्रलको पिपिएस के हो भन्ने कुरोहरूमा आज हामीले यो उदाङ्गो होस्, यसलाई खुलास्ता होस्, सरकारको रवैया कस्तो छ त, सेन्ट्रल गभर्मेन्टको रवैया कस्तो छ, स्टेट गभर्मेन्टको रवैया कस्तो छ, यो जम्मै कुरोहरू चाहिँ आज जनताले पनि बुझ्न चाहन्छ, यहाँका लिडरसिपहरूले पनि बुझोस् भन्ने कुरोमा चाहिँ हामीले एउटा यो चिजलाई अगाडि बढाउन चाहेको थियौँ। तर पोलिटिकल वातावरणमा चाहिँ मान्छेले आफ्नो फाइदाको लागि मात्र हेर्दो रहेछ, मतलबको लागि मात्र हेर्दो रहेछ। लिडरहरू होस्, चाहे सेन्ट्रल लिडर होस्, चाहे स्टेट लिडरहरूले होस्, हामीलाई एउटा राजनीतिक एउटा खेला मात्रै खेल्ने रहेछन् भन्ने कुरोहरू चाहिँ आज पायौँ। त्यसले गर्दाखेरि जिटिएको जुन एउटा चुनाव आज भएर गयो, मैले आफ्नो एउटा ज्यानको परवाह नगरिकन जातिको निम्ति मैले एउटा सङ्घर्ष गरेँ। मलाई लागेको थियो कि सरकारले यो कुरालाई बुझ्छन् होला, बङ्गाल सरकारले बुझ्छन् होला, उसले गरेको कमिटमेन्टको कुराहरूमा कतै यसलाई उल्लङ्घन गर्दैनन् होला भन्ने कुरामा म आमरण अनसन बसेँ। तर उहाँले जबरजस्ती थोप्ने काम गरे। अनि जबरजस्ती थोप्ने काम पनि म सरकारलाई चाहिँ जिम्मेवारी ठहराउँदिनँ। यो सत्य पनि आज जबरजस्ती यहाँ जितेको चुनाव हुनुमा चाहिँ सबैभन्दा मेन कुरो भारतीय गोर्खा प्रजातान्त्रिक पार्टी अनि अजय एडवर्डको पार्टी, हाम्रो पार्टी भन्ने, अनि टिएमसी सरकार, टिएमसीका पार्टी, यो तिनैवटा दलले चाहिँ आज जबरजस्ती जितेको चुनाव हुनुपर्छ भन्ने, उनीहरूलाई पहाडको हितको लागि केही मतलब छैन, पहाड आज खत्तम भएको केही वास्ता छैन, पहाडको सबै छोराछोरीहरूको भविष्य खत्तम भएको केही उहाँलाई वास्ता छैन। खालि आफ्नो एउटा जुन एउटा चेयर ओगट्नु र आफ्नो पार्टीलाई एउटा सत्तामा राख्नु, आफ्नो पार्टीको एउटा के अरे भोलिको दिनमा एउटा राजनीतिक माहौल राम्रो बनाउनुलाई मात्रै उहाँहरूले सोचेका रहेछन्। र मैले त कतै पनि यो कामहरू मैले 2007 देखिको यता राजनीति गरेँ। अनि मैले राजनीति 2007 देखि गरेको होइन, 1989देखि, 86देखि मैले राजनीति गरेको। यो राजनीतिमा मैले धेरैभन्दा धेरै जातिको निम्ति नै मैले राजनीति गरेँ। र आज आउँदाखेरि चाहिँ सानो कुरा, आफ्नो स्वार्थको कुराहरू, आफ्नो घर गृहस्थी बनाउनुको कुराहरू, ब्याङ्क ब्यालेन्स बनाउनुको कुराहरू, अनि छोराछोरीलाई राम्रो स्कुलमा पढाएर अहम गर्नु, घमण्ड गर्नु, गरिब दुखीको नानीहरू आज प्राइमेरी स्कुलमा पनि पढ्ने अवस्था नभएको, अनि गरिब दुखीको जनताहरू आज विभिन्न प्रकारको अडचनहरू सहेर राजनीतिक आज गर्नुपर्ने बाध्यताहरू पनि मैले देखेँ। यो सबै कुरोहरूलाई देख्दाखेरि अहिलेको जुन इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू जो पनि आज जिटिएमा हाम फालिरहेछन्, कुदिरहेछन्, र मलाई लाग्छ यो जिटिए कलेजको इलेक्सनभन्दा पनि मुनिको स्तरमा भएका छन्, कलेजको इलेक्सनभन्दा। किन यो त एउटा रेकर्ड पो होला त, यो देशको एउटा रेकर्ड होला जस्तो लाग्यो मलाई। यति डरलाग्दो प्रकारले आज चुनावमा मानिसहरूले आज इन्ट्रेस्ट लिएका छन्। अनि म सबैलाई नै बधाई दिन चाहन्छु, सबैलाई नै बधाई दिन चाहन्छु, किनभने उहाँहरूको सोच विचार, जुन उहाँहरूको भावना छ, उहाँहरूले कस्तो प्रकारले सोचेको छ होला, के प्रकारले सोचेको छ होला। तर गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले सोचेको कुरा चाहिँ के भने, हिजो मैले 5 दिनको आमरण अनसन बसेर पनि जिटिएलाई खारिज हुनुपर्छ भन्ने कुरोमै लागेको छु। र भोलिको दिनमा ग्राउन्ड जिरोमा मैले कुनै पनि डिसिसन लिनुपर्छ भने म जिटिए खारिज गर्नको लागि नै डिसिसन लिएका हुन्छु। र भोलिको दिनमा मेरो सेन्ट्रल कमिटीको मिटिङ पनि छ, त्यसमा धेरै कुराहरू हामी डिस्कसन गरेका हुन्छौँ।
दाजु, यहाँनिर तपाईँमाथि, तपाईँको पार्टीमाथि यहाँको क्षेत्रीय राजनीतिक दलहरूले आरोप लगाइरहेछ नि है, विमल गुरुङले नै पहाडमा जिटिए भित्राएको र विमल गुरुङले नै स्वयंले अहिले विरोध गरिरहेछ र यो जुन चाहिँ जिटिए चुनावमा यहाँनिर धेरै स्वतन्त्र उम्मेदवारहरू खडा भएका छ, धेरजसो गोर्खा जनमुक्ति मोर्चाकै है स्याडो क्यान्डिडेटहरू हो भन्ने एउटा आरोप लगाइरहेछ नि, के हो वास्तविक?
विशेष गरी त अब यो जिटिए भित्राउने मान्छे म हो, जिटिए ल्याउने मान्छे म हो, जिटिएलाई विरोध गर्ने म हो भन्ने कुरा र सही कुरा हो, यसलाई नकार्नु सक्दैन। तर एउटा मान्छेलाई लान्छना लाउनुभन्दा पहिला जसले लान्छना लाउँछन्, जसले चाहिँ आज कलङ्क लाउने कुरा गर्छन्, उहाँहरूले आफूले आफ्नो अनुहार पनि ऐनामा हेर्नु जरुरी छ। अनि मसँग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनलाई जब 2018मा 18 जुलाई को दिन एउटा एग्रिमेन्ट गर्दाखेरि त्यसमा कुन कुन व्यक्तिहरू हुनहार व्यक्तिहरू थिए, कुन कुन विद्वान व्यक्तिहरू थिए, कुन कुन महान व्यक्तिहरू थिए, के त्यो मानिसहरूको नाम आउँदैन त? के त्यो मानिसहरूले आज उनीहरूले गरेको भुलहरूको आज पश्चाताप गर्नु पर्दैन र? के त्यो मानिसहरूले आज त्यो भुलहरूलाई सुधार्नु पर्दैन त? के विमल गुरुङले आज जुन प्रकारको आज यो चिजहरूलाई विरोध गर्दैछन्, जुन कुरोलाई ल्याए, यो सबै कुरो केही समयको निम्ति आज यो पहाड तराई डुवर्सको केही भलो होस् भन्नुको निम्ति आज मैले राम्रो एउटा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, जुन नाम चाहिँ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन नाम, जुन नाम चाहिँ आज भारत देशमा आज प्रसिद्ध छन्, त्यो एउटा पहिचान छन्, त्यो नाम ल्याउनमा मैले सक्षम भएँ। तर आज आएर त्यो नामलाई हटाउने प्रयास चाहिँ कसले गर्दैछ त? त्यो नामलाई बिगार्ने कसले प्रयास गर्दैछ? यो सबै कुरोहरू चाहिँ आज त्यो व्यक्तिहरूको हात छैन त? जुन व्यक्तिहरूले जिटिएको एक्ट जलाए, जुन व्यक्तिहरूले आज जिटिएको एग्रिमेन्ट जलाए, त्यो एग्रिमेन्ट एक्ट जलाउँदाखेरि मचिस लगाएर आज पहिलो पन्थीमा जलाउने व्यक्तिहरू जिटिएको आज सभासदको चेयरमा राल चुहाइरहेका छन्, क्यान्डिडेट भएर उत्रिरहेका छन्। जो मान्छे चाहिँ आज हातमा हात साथमा साथ दिएर आज उहाँले काम गरेर आज हामी छौँ, सुर्ता गर्नु हुँदैन, हामी जाति अस्मिताको यो माटोको निम्ति बलि चढ्न पनि तयारी छु भन्ने मान्छे आज जिटिएको कुर्सीमा बसेर यत्रो 3.5 वर्ष राजनीति गरे। 105 दिनको मेरो आमाहरूले, छोराछोरीले, भाइ बहिनीले, मेरो गरिब दुखी जनताले जुन एउटा इच्छा आकाङ्क्षा सोचेर उहाँहरूले एउटा योगदान दिएको थियो, यसलाई सबै आज मट्टीमा मिलाउने काम, खरानीमा मिलाउने काम आज गरेका यी व्यक्तिहरू फेरि पनि जिटिएमा राल चुहाउँछन्। यस्तो मानिसहरूसँग जनता होसियार बस्नुपर्छ। यस्तो मानिसहरूसँग आज जनता एकदमै सतर्क बस्नुपर्छ। अब तपाईँको काम आउँछ, यो औँलाको काम आउँछ। तपाईँलाई जतिसुकै लोभ लालच किन नदेखाओस्, जत्तिकै तपाईँलाई आज पैसा रुपियाँको लालच किन नदेखाओस्, तर तपाईँले त्यो दिनको दिन याद गर्नुहोस् जुन दिन चाहिँ तपाईँको छोराको निधारमा गोली लागेको थियो, डल्ले खोर्सानी र आज सुक्खा रोटी चेपेर आज छातीमा गोली थापेका थिए। त्यो भाइको आज सपनालाई सोच्नुहोस्, त्यो भाइको योगदानलाई दिनु सोच्नुहोस्। प्रमिला शर्माको आज छातीमा लागेको गोलीलाई सोच्नुहोस्, निता खवासको आज भुँडीमा लागेको गोलीलाई सोच्नुहोस्, आज बिमला राईको निधारमा लागेको गोलीलाई सोच्नुहोस्, जुन गोलीले आज पहाडको हित र आकाङ्क्षालाई लिएर आज उहाँहरूको ठुलो सपना र इच्छालाई उहाँले साकार पार्छु भन्ने उद्देश्य लिएर निक्लेको थिए सडकमा। तर आज जुन सपनालाई आज चाकनाचुर पार्ने व्यक्तिहरू आज फेरि पनि 3.5 वर्ष जातिलाई डुबाएर आज फेरि पनि डुबाउने प्रयासमा लागिरहेछन्। यो व्यक्तिहरूदेखि चाहिँ होसियार बसिदिनुहोस् र तपाईँलाई यो मौका हो, यो मौका हो, ईश्वरले पनि यो दिएको जस्तो लाग्छ। यो व्यक्तिहरूलाई अब जिटिएमा राख्नु हुँदैन, जिटिएमा पठाउनु हुँदैन। हामीलाई जिटिए चाहिएको छैन, हामीलाई गोर्खाल्यान्ड चाहिएको छ। हामीलाई जिटिए चाहिएको छैन, हामीलाई समाधान चाहिएको छ। हामीलाई पहाड तराई डुवर्स विश्वभरि रहेको जनतालाई आज गोर्खाल्यान्ड चाहिएको छ। गोर्खाल्यान्डको विषयमा आज बात गर्नु छ। आज हामीलाई पार्टीको कुरा गर्न छैन, हामीलाई जातिको कुरा गर्न छ। हामीलाई पार्टीको कुरा गर्न छैन, हामीलाई भाषाको कुरा गर्न छ। हामीलाई पार्टीको कुरा गर्न छैन, हाम्रो संस्कृतिको कुरा गर्न छ। यो आधारमा आज हामीले यो मौका नचुकाउँ। जुन व्यक्तिहरूलाई चाहिँ तपाईँले मुँहतोड जवाब दिएर आज तपाईँले एउटा भोटले तपाईँले आज यसको जवाब दिएको हुनुपर्छ। यही अनुरोध म हजुरहरूलाई यो तपाईँहरूको च्यानलद्वारा म अपिल गर्न चाहन्छु। एउटा भोट भोलिको दिनमा तपाईँले त्यो मान्छेको एउटा जुन एउटा जातिलाई बेचेको जुन एउटा उद्देश्य छ, त्यो उद्देश्यलाई खत्तम पार्ने तपाईँको कर्तव्य रहन्छन्। त्यसले गर्दा म यो अपिल गर्न चाहन्छु सबै जनतालाई।
दाजु, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष अनित थापाज्यूले जुन नामाङ्कन पत्र भर्न अघि है जुन एउटा स्टेटमेन्ट जारी गर्नुभएको थियो, यदि जिटिए चुनाव जितेर बोर्ड बनाएको खण्डमा पहिला प्रस्ताव यो प्रथम जिटिए सभामा चाहिँ गोर्खाल्यान्डको है एउटा निर्माण कमिटीको प्रस्ताव पारित गर्नेछु र कमिटी गठन गर्नेछु भन्ने उहाँले स्टेटमेन्ट दिनुभएको थियो। अनि एउटा चाहिँ के स्टेटमेन्ट पनि दिनुभएको थियो भने जिटिएमा है यो गोर्खाल्यान्ड मुद्दालाई अघि लाने एउटा प्रावधान छ भन्ने उहाँले किटन गरिराख्नु भएको छन्, के हो यो वास्तवमा?
जुन भाइले आज त्यो कुराहरू राख्दैछन् त्यो भाइलाई शरम लाग्नुपर्छ, लाज हुनुपर्छ उसलाई। मेरो आमाको छातीमा टेकेर आफ्नो स्वार्थको राजनीति गर्ने नेता, त्यो भाइलाई शरम लाग्नुपर्छ। त्यो आमाको दुईटा दुध चुसेर आज जुन एउटा बढ्यो हुर्क्यो, त्यही आमालाई लात लाएर आज खतम पार्ने भाइ जसले चाहिँ आज गोर्खाल्यान्डको कुरा गर्दैछ, हिजो 2017मा त्यही आमाको दुध चुस्यौ, त्यही आमालाई खतम पार्ने काम गर्यौ। आज तिमी कसो भने भन्नु सक्छौ कि गोर्खाल्यान्डको लागि रेजुलेसन लिएर हामी अगाडि बढ्छौँ भने? आज गोर्खाल्यान्डको तिमीले गफ पनि गर्नु सक्दिनँ भन्ने कुराहरू राखेका छौ। गोर्खाल्यान्डको म शब्द गर्नु आएको होइन, मलाई त डेभलपमेन्ट र आज विकास गर्न आएको भन्ने कुराहरू तिमीले गरिसकेपछि आज तिमीलाई लाज लाग्दैन? भोटको बजारमा तिमीले जतासुकै बोल्नु सुहाउँछ र? यो चिज तिमीले कतै बोल्नु हुँदैन भाइ। यो चिजले तिमीलाई समयमा समयमा तिमीलाई डरलाग्दो ठोकर पाउँछौ भाइ। आज त हामीले यो स्ट्रगल सहेका छौँ, तर यो स्ट्रगल सधैँभरि बसेका हुँदैनन्, समयमा त्यो चिज फेरि घुमेर आउँछ। त्यसले गर्दाखेरि आज तिमीलाई यो चिज भन्नु चाहिँ सुहाउँदैन कि तिमीले गोर्खाल्यान्डको कुरा गर्छु भन्ने कुराहरू चाहिँ, किनभने तिमीमा त्यो आशा भरोसा जनताले गरेको छैनन्। तिमी त चेयर बाँडेर राजनीति गर्ने हो, तिमी त बुफे बाँडेर राजनीति गर्ने हो, तिमी त एउटा डल्ले भाँडा बाँडेर राजनीति गरेर आफ्नो फाइदा लिने मान्छे हो, तिमी त एउटा भाइलाई ड्रगिस्ट बनाएर राजनीति गर्ने भाइ हो, नेता हो। तिमी त आज कसैलाई पियाएर कसैलाई खुवाएर आज राजनीति गर्ने, कसैको भविष्य बनाउने लिडर कहाँ हो भाइ तिमी? तिमी त आज रक्सी पियाएर, आज ड्रग्स पिलाएर आज तिमी आफै आफ्नो घमण्ड र अहममा बस्ने नेता पो त। तिमीलाई सुहाउँदैन गोर्खाल्यान्डको कुरा गर्नु, सुहाउँदैन तिमीलाई आज जातिको कुरा गर्नु। जाति र गोर्खाल्यान्डको कुरा त 2017मै तिमीले बेचिसकेका छौ। आफ्नो आमालाई लात हानेर आज आफ्नै जन्माउने आमालाई लात हिर्काएर तिमीले सबै कुरो खतम पारिसकेका छौ भने तिमीलाई जातिको कुरा गर्न सुहाउँदैन भाइ, सुहाउँदैन।
दाजु, यो अजय एडवर्डको हाम्रो पार्टी है बाट पनि एउटा स्लोगन तयार गरेको छ है, लालकोटीमा यसपालि चाहिँ जनताको राज भन्ने एउटा स्लोगन तयार गरेको छन्, के लाग्छ यो?
हेर्नुहोस्, अब जनताको राज के को राज भन्ने कुरा चाहिँ अब उनीहरूको आफ्नो थिम होला, आफ्नो पार्टीको थिम होला, तर मेरो थिम चाहिँ हो, म अनित भाइलाई पनि भन्छु, अजय भाइलाई पनि भन्छु, तपाईँहरूलाई आज सपोर्ट हामीले कुनै पनि सपोर्ट गर्नु पर्यो भने हामी चाहन्छौँ जिटिए खारिज गर्नुलाई। गोर्खाल्यान्डको रेजुलेसन लिनु भन्नु कुरा चाहिँ तपाईँहरूले त्यो सुहाउँदैन, तर जिटिए खारिज गर्छौँ हामी। पहिलो पन्थीमा जितेर गएपछि हामी पहिलो सभामा जिटिए खारिज गर्न सक्छौँ भन्ने कुरा चाहिँ गर्नु सक्यो भने चाहिँ त्यसमा चाहिँ हामी एग्री गर्छौँ, त्यसमा चाहिँ हामी सपोर्ट गर्छौँ। र अब लालकोटीलाई अब जनताको राज, जनताको राज हुनुपर्छ। जिटिएमा के छ भाइ? जिटिएमा के छ? अनि जिटिएको फन्ड के हो? जिटिएले कति पाउँछ? जिटिएले के गर्न सक्छ? हामीले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन जब एक्ट एग्रिमेन्ट भयौँ, अघि एग्रिमेन्ट भएपछि सेन्ट्रल गभर्मेन्टको 600 करोड रुपियाँ, सेन्ट्रल गभर्मेन्टको 600 करोड रुपियाँ अनि सँगसँगै सुभाष घिसिङको पालामा रहेका पैसा 166 करोड रुपियाँ, यो पैसाहरूले आज हामीले डेभलपमेन्ट गरेको हो। यो पैसाले मोडल स्कुलहरू बनाएको, यो पैसाले ब्रिजहरू बनाएको, यो पैसाले यो कार पार्किङहरू बनाएको, यो प्रकारले मोडल एउटा कलेजहरू बनाएको। आज बिजनबारी कलेज, पेदुङ कलेज, आज गोरुबथान कलेज, आज मेरी कलेज, यसरी हामीले बनाएको। यसरी ब्रिजेसहरू आज जमखानाको ब्रिजहरूदेखि लिएर पुबुङको ब्रिजहरूदेखि लिएर आज तल लोधमाको ब्रिजहरूदेखि लिएर यस्ता चिजहरू धेरै ब्रिजहरू आज हामीले गऱ्यौँ। यो सेन्ट्रल फन्डको स्किमहरूमा गऱ्यौँ। सेन्ट्रल फन्डबाट आएको पैसा बाट हामीले गऱ्यौँ। जिटिएबाट 120 करोड इयरली फन्ड आउँछ। त्यो 120 करोडमा पनि 70 करोड रुपियाँ पनि दार्जिलिङ पहाडलाई पाइँदैन। 70 करोड रुपियाँले आज दार्जिलिङ पहाडको के भलाइ हुन्छ, के विकास हुन्छ, के उन्नति हुन्छ? अहिले घडी झन् 3.5 वर्षको अन्तरालमा जिटिएको 2030सम्मको बजेट, एनुअल एक्सन प्लानहरू बनाउँदै 2030सम्मको बजेट खतम गरिसकेका छन्। अहिले हेर्नुहोस् त, इमर्जेन्सी लाग्ला जस्तो छ, फाइनेन्सियली इमर्जेन्सी लाग्ला जस्तो छ जिटिएमा। आज 50,000को काम दिनुलाई पनि गाह्रो परिरहेका छन्। कति करोड करोड रुपियाँको घोटाला भएको छ, कति करोड करोड रुपियाँको आज बिल्डिङ बनेको छ। अनि कन्ट्र्याक्टर आफ्नो जग्गामा छ, कन्ट्र्याक्टरले आफ्नो कर्म गरेर उहाँले गरेको छ, तर अरू लिडरहरूले कुनै कन्ट्र्याक्टको काम गरेको छैनन्, कुनै बिजनेस गरेका छैनन्, कुनै आइसो छैनन्, कुनै त ठुलो उहाँहरूको पुँजीपतिको छोराछोरी हो भनेर पनि भन्नु सक्दैनन्। तर कहाँबाट आयो 20-25 करोडको बिल्डिङ बनाउने, ठुल्ठुला गाडीहरू लिएर कुद्ने, कहाँबाट आयो ठुल्ठुला जग्गाहरू तल सिलगढीहरूमा ओगट्ने, अरू अरू प्रान्तहरूमा ओगट्ने, कहाँबाट यस्तो पैसाहरू आयो? यो सबै पैसाहरू आज जातिलाई 2017मा बेचेर जुन एउटा उहाँहरूको स्वार्थपूर्ति राजनीति गरे, त्यो पैसाहरू आज सबै कुरोको छानबिन हुनुपर्छ भनेर हामीले भनिसकेका छौँ। र आज जिटिएमा जनताको राज गर्छौँ भन्ने, जनताको राज होस् भन्ने कुरा उहाँहरूले केही सोचेको होला, उहाँहरूको पर्सनल फन्ड होला, आफ्नो ओन फन्ड होला, उहाँहरूले धेरै कुरो सोचेको होला। तर मलाई लाग्छ जिटिएबाट हाम्रो पहाडको निम्ति, हाम्रो छोराछोरीको निम्ति, हाम्रो आउने भावी सन्तानको निम्ति केही भलो हुने कुरा चाहिँ छैन। एउटा चौकीदारको कामको लागि पनि आज हामीले क्यालकाटालाई सोध्नुपर्ने, एउटा पिउनको काम गर्दा पनि क्यालकाटालाई सोध्नुपर्ने यस्तो अवस्थामा जिटिए बाँचिरहेका छन् भनेपछि यो जिटिए बाँच्नुभन्दा चाहिँ मर्नु जरुरी छ। अनि हामीले यसलाई बचाउनुभन्दा चाहिँ यसलाई मार्नु नै हाम्रोबाट सबै मिलेर काम गऱ्यौँ भने चाहिँ अति उत्तम भएर जान्छ आउने दिनहरूमा। म भाइ अजयलाई पनि रिक्वेस्ट गर्छु, अनि प्रजातान्त्रिक पार्टीका नेताहरूलाई पनि रिक्वेस्ट गर्छु, अरू अरू नेताहरूलाई पनि रिक्वेस्ट गर्छु कि हामीले ठुलो कुरा सोचौँ न, यो पहाड तराई डुवर्सको निम्ति एउटा भोइस होस् न, हाम्रो एउटा भोइस भएर अगाडि बढौँ न। विमल गुरुङले नेतृत्व गर्नुपर्छ भन्ने छैन, कोही आउन नेतृत्व गर्न, कोही आएर स्याहार सुसार गरौँ न, लु म तपाईँहरूलाई सपोर्ट गर्छु, तर जातिलाई बचाउँ, यो पहाड तराई डुवर्सलाई बचाउँ। पहाडको सबै कन्दलाहरू आज रित्तो भइसकेका छन्, खत्तम भएका छन्। मेरो छोराछोरीहरू बेहालत भएर बाहिर आज प्रान्तहरूतिर काम गर्न पर्ने बाध्यता भइसकेका छन्। पिउन काम र एउटा चौकीदार कामभरि हाम्रो छोराछोरीले यो पहाडमा नपाउने अवस्था भइसकेको छ। यो माथि पो हामीले सोच्नुपर्छ त, यो माथि पो गम्भीर प्रकारले लिएर काम गर्नुपर्छ त। यस्तो स्थितिदेखि हामी यो पहाडलाई बचाउँ, तराई डुवर्सलाई बचाउँ, यो क्षेत्रलाई बचाउँ भन्ने म अपिल गर्न चाहन्छु उहाँहरूलाई।
हजुर, अन्तमा जाँदै यो जुन चाहिँ जिटिए चुनाव अहिले हुनु हुँदैन भनेर तपाईँ आमरण अनसनसम्म बसिसक्नुभयो है, 5-5 दिन आमरण अनसनमा जानुभयो। त्यसपछि अहिले भनेको राज्य सरकारले जिटिए चुनाव गराउने नै पक्षमा पुगिसकेका छन् र यहाँ धेर क्यान्डिडेटहरू, उम्मेदवारहरू यहाँनिर चुनावी मैदानमा कम्मर कसिसकेको उत्रिसकेको छ र तपाईँको पार्टी समर्थकहरूले, मतदाताहरूले यसपालि मतदान के जिटिएमा कसलाई सघाउने या नसघाउने के कस्तो तौर तरिका रहेछ?
यसको हामी भोलि बसेर यसको चूडान्त निर्णय लिनेछौँ, डिस्कस हुनेछ यो माथि। अनि यो माथि डिस्कस भएपछि हामी तपाईँलाई भोलि बेलुका हामी बताइदिनेछौँ यो विषयहरूमा के कस्तो प्रकारले रणनीति बनाउनु पर्ने, के हो कसो हो। तर हामी जिटिए खारिज गर्नको लागि काम गरेका हुन्छौँ।
जिटिए खारिज होस् भन्ने नै।
खारिज होस् भन्नको लागि नै हामी भोलिको दिनमा हाम्रो मतदाताहरूलाई, हाम्रो सपोर्टरहरूलाई हामी यसको लागि नै एउटा आदेश दिएका हुन्छौँ।